बाटो उस्तै छ, माटो उस्तै छ, बारीको पाटो उस्तै छ, भित्तो उस्तै छ, म पनि उस्तै छु। एउटा थियो नि कविको, आई कहिले पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीत नौलाख मेरा भने जस्तो। हेलो गाइस, स्वागत छ नयाँ भ्लगमा। हामी अहिले सूर्यविनायक छौँ र आज सोमबार होइन, आज सोमबारको दिन छ। हामी आज तपाईँहरूलाई लिएर जाँदैछौँ काठमाडौँको चारवटा नारायण मध्येको एक नारायण चाँगु नारायण। कस्तो हुन्छ यात्रा हेर्दै गर्नुहोस्। हेलो गाइस, हामी आइसकेका छौँ चाँगु नारायण बस पार्क। देख्न सक्नुहुन्छ यताउति। गाडीबाट आउँदा तपाईँहरूको ब्यासे कमल विनायकको गाडी आउँछ र साधन छ भने तपाईँहरू डेफोचाबाट भित्र छिरेर नै आउन सक्नुहुन्छ। कान्छो साया म छु। अब हामी यहाँबाट चाँगु नारायणको मुख्य मन्दिर जान्छौँ। यहाँबाट तपाईँले काठमाडौँको पश्चिमी भाग देख्न सक्नुहुन्छ। यहाँ पहिला चाहिँ पोखरी थियो गाइस, यो पोखरी थियो, अहिले चाहिँ पानी नभएर सुक्खा सुक्खा परेको छ। यो पोखरी पनि ऐतिहासिक पोखरी हो। यस्तो रहेको छ चाँगु नारायण बस पार्कबाट चाहिँ भ्यू। गाइस, धेरै पुरानो दोस्रो शताब्दी, अहिले 21औँ शताब्दी भइसक्यो। दोस्रो शताब्दीका राजा लिच्छवी वंशमा चाहिँ यो चाँगु नारायण मन्दिर बनेको तपाईँले देख्न सक्नुहुन्छ। यो टुरिस्टको लागि चाहिँ विशेष गरी विदेशी पर्यटकको लागि भएर चाहिँ यहाँ बजारमा त्यस्तै त्यस्तै कपडाहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ। कान्छो छ है पछाडि। गरिम छ, हिजो अलिकति पानी परेर अलिक शीतल छ, तैपनि सोचे भन्दा अलिक बढी गरिम नै छ। गाइज, फाइनली चाँगु नारायण मन्दिरको गजुर देखिसकेको छ। हामी अब पुग्ने लाग्यौँ, नजिकै छौँ हामी। यहाँ सत्तल देख्न सक्नुहुन्छ। यस्तो भक्तपुरमा चाहिँ तपाईँको फल्चा, भक्तपुर मात्र नभएर काठमाडौँ उपत्यकामै फल्चाको प्रचलन चाहिँ छ। जब गाउँघरतिर चौतारो हुन्थ्यो नि, गाउँघरतिर चौतारो जस्तै काठमाडौँमा चाहिँ फल्चा बनाएको हुन्छ सुस्तानको लागि। गाइस, तपाईँलाई चाहिँ नेवारी बाजाबाट स्वागत गर्छौँ चाँगु नारायण, ऐतिहासिक चाँगु नारायण मन्दिरमा तपाईँलाई स्वागत गर्छौँ। यस्तो छ गेट। गाइस, स्वागत छ। बहुत ऐतिहासिक र महत्त्वपूर्ण, एकदम पुरानो विश्व सम्पदामा सूचीकृत भएको मन्दिर हो चाँगु नारायण मन्दिर। लिच्छवी कालमा बनेको यो मन्दिर दोस्रो शताब्दीमा बनेको थियो। र यसको शैलीको कुरा गर्दा यो प्यागोडा शैलीमा निर्माण गरिएको छ। र 72 सालको भूकम्पपछि, 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएपछि यसलाई फेरि रिनोभेट गरेको थियो। र दोस्रो शताब्दीमा बनेको मन्दिर चाहिँ विक्रम सम्वत 1702मा चाहिँ आगलागीमा परेर नष्ट भएपछि यसलाई चाहिँ फेरि प्यागोडा शैलीमा पुनर्निर्माण गरिएको थियो। देख्न सक्नुहुन्छ यस्तो जीवित सङ्ग्रहालय परम्परा त्यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ, एकदम कला छ, यो ऐतिहासिक कला छ, हाम्रो सम्पत्ति हो, हाम्रो धरोहर हो। अगाडि दुईवटा हात्ती देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा ठुलो घन्टा छ र छेउमा छ श्री किलेश्वर महादेव मन्दिर। काठमाडौँमा चारवटा नारायण छन्, चाँगु नारायण, शेष नारायण, इच्छुको नारायण र चाँगु नारायण। चाँगु नारायण चाहिँ भगवान् विष्णुको प्रतीकको रूपमा लिइन्छ। यो ठुलो मन्दिर चाहिँ अहिलेको बाजा चाहिँ हामीलाई छोडेर तल गइसकेको छ। यस्तो रहेको छ चाँगु नारायण मन्दिर। धेरै पुरानो, धेरै ऐतिहासिक, धेरै ऐतिहासिक छ यो। तपाईँहरूले जुत्ता छालाको पेटी सेटी चाहिँ लाउन पाउनुहुन्न। देख्नुहुन्छ कति पुरानो छ। श्री चम्पक नारायण चाँगुको प्राचीन ऐतिहासिक जीर्ण भइरहेको मन्दिर महाराजाधिराज महेन्द्र वीरविक्रम शाहदेवबाट जीर्णोद्धार गरिबक्सेको छ। मिति विक्रम सम्वत 2018 साल वैशाख 13 गते 3 शुभम। विक्रम सम्वत 1702 पछि पनि यो मन्दिर पुनर्निर्माण भएको रहेछ र 72 सालको भूकम्पले क्षतविक्षत भएपछि पनि यसलाई फेरि पुनर्निर्माण गरेर चाहिँ यस्तो चिटिक्क बनाइएको छ। कान्छो फोटो खिच्दैछ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ है त। गाइस, यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको मन्दिर हो। काठमाडौँमा धेरै सम्पदाहरू, भक्तपुर दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, यिनीहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्। त्यसमध्येमा चाँगु नारायण पनि पर्छ, जो चाहिँ विश्व सम्पदा युनेस्को वर्ल्ड हेरिटेज साइटमा चाहिँ सूचीकृत भएको छ। यो अहिले 12 बजेको छ, मध्याह्नको 12 बजेको हुनाले खासै धेरै चहलपहल देखिन्न। अहिले टुरिस्टहरूको खासै धेरै चहलपहल छैन र चहलपहल हुन चाहिँ तपाईँको यहाँ बिहान र बेलुकातिर चाहिँ अलिक बढी चहलपहल हुन्छ। अहिले चाहिँ अलिक खाली खाली देख्न सक्छौँ हामीले। दिल तो पागल है, दिल दीवाना है। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ छिन्नमस्ता भगवती माईको मन्दिर छ। छिन्नमस्ता भगवतीले तपाईँको चाहिँ कल्याण गरौँ। जसलाई डिबी पऱ्यो उहाँहरूलाई बधाई छ, डिबी नपर्नेलाई पनि अर्को वर्ष डिबी परोस् भनेर चाहिँ म कामना गर्न चाहन्छु। नेपाल छोडेर जानलाई सबै उत्सुक छन्, तपाईँ म हामी सब। कुनै एउटा युरोपियन देशले चाहिँ भिसा दियो भने, सजिलै भिसा दिने भयो भने मान्छे लहर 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 यो के अरे एयरपोर्टमा भिड लागेर जसरी गाउँ खाली भएको थियो नि, त्यसरी यो सहर पनि खाली हुने पक्षमा छ। बस्ने वातावरण नै छैन नि। महँगी छ त्यस्तै, मन्दी छ त्यस्तै, व्यापार व्यवसाय ठप्प छ मान्छेहरू। अनि हामीलाई चाहिँ उल्लु र मूर्ख बनाएका छन्। वास्तवमा तिनीहरूलाई गधा भन्छु म। गधाहरूले चाहिँ जनतालाई उल्लु बनाएर यो मन्दिर देख्न सक्नुहुन्छ, दोस्रो शताब्दीमा बनेको यस्तो ऐतिहासिक मन्दिर बनेको छ र यी गधाहरू आएपछि चाहिँ अहिलेसम्म केही बनेको छैन र यिनीहरूलाई तपाईँहरूले पनि हृदयदेखि गाली गर्नुहोला। र मलाई जहाँसम्म लाग्छ यी ठुल्ठुला टाउके गधाहरूको चाहिँ यिनीहरू मरेपछि मूर्ति बनाउनु पर्छ र त्यो मूर्तिलाई चाहिँ टोयलेटमा लगेर राख्नुपर्छ र अनि हरेक जनताले पिसाब फेर्नुपर्छ। यस्तो ऐतिहासिक मन्दिर बनाएको छ दोस्रो शताब्दीमा र अहिले आएर चाहिँ तपाईँको केही बनेको छैन। अलिअलि बाटोघाटो बन्यो, तैपनि कमिसन अहिलेको स्थितिमा भइदिए यो मन्दिर बनाउने बेला कमिसन खाएर मान्छेले घर बनाउँथे। र ऊ बेलाका हाम्रा पुर्खाहरू चाहिँ एकदम पुर्खाहरू भला आदमी रहेछन् र उनीहरूले चाहिँ हाम्रा लागि भनेर यस्तो मन्दिर मस्जिदहरू र छोडेर गएका छन्। तपाईँहरूलाई के लाग्छ, यी टाउकेहरूको, यी गधा टाउकेहरूको मूर्ति बनाएर यिनीहरूको टाउकोमा पिसाब फेर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। ठुलो घन्टा रहेको छ, घन्टाको तल रालो रहेको छ। यो घन्टा पनि अब हाम्रो पब्लिक रहेन, किनभने यो घन्टी पनि पार्टीको चुनाव चिन्हको रूपमा दर्ता भइसक्यो। नेपालमा स्वतन्त्र भन्ने चिज चाहिँ केही पनि छैन। कहाँ चाहिँ आराम गरिरहेछ, गरिम लागेको छ। हिजोको बेलुकाको पानीले अलि आकाश खुलेको जस्तो भए पनि पर्याप्त चाहिँ छैन। हामी तपाईँहरूलाई एकछिन देखाउँछौँ यहाँ, त्यसपछि हामी। कान्छो कस्तो लागिरहेको छ? मैले भने क्या यो के अरे अहिलेका नेता भन्दा गधाहरू भइदिएको भए चाहिँ यो मन्दिर बनाउने पैसाले एउटा शिवलिङ्ग मात्र स्थापना गरेर अथवा विष्णुनारायणको मूर्ति मात्र बनाएर बाँकी घर बनाएर खाइसक्थे। हाम्रा पुर्खाले चाहिँ यस्तो ऐतिहासिक तरिकाले यति राम्रो राम्रो सम्पदा बनाइदिएका छन्। गाइस, म पहिला पनि आएको थिएँ, धेरै पहिला आएको थिएँ। अनि पहिला आउँदा मलाई एउटा एकदम पुरानो घटना याद आयो। बाटो उस्तै छ, माटो उस्तै छ, बारीको पाटो उस्तै छ, भित्तो उस्तै छ, म पनि उस्तै छु। अहिले फेरि यो पात्र, पहिला तिमी र म थियौँ, अहिले चाहिँ म मात्र। अहिले म मात्र छु, म मात्र होइन कान्छो पनि छ।
अहिले म मात्र छ यो।
अहिले चाहिँ म मात्र छु। त्यो हुनाले यो ऐतिहासिक ठाउँमा आइपुग्दा पुराना यादहरू पनि ताजा ताजा हुन्छ र तपाईँहरू पनि आउनुभएको छ भने हेर्नुहोला। जसले यो कुरा बुझेर हेरेको छ उसलाई पनि हेलो भन्न चाहन्छु। आखिर जिन्दगी सम्झनाको सङ्गालो नै हो। बुढेसकालमा त्यही सङ्गालो सम्झनाहरू सङ्गालेर मुस्कुराउँदै बिताउने हो। आखिर मरिलानु के छ र है त।
एसियाकै पुरातन चार हात भीमसेन मन्दिर।
यहाँबाट गाइस, यहाँ के अरे एसियाको एकमात्र चार हात भएको भीमसेनको मन्दिर रे। हामी यहाँबाट यसो देखाउँछौँ तपाईँलाई कस्तो छ हेरौँ। त्यहाँ चाहिँ त शौचालय रहेको छ। मलाई जहाँसम्म लाग्छ भीमसेन मन्दिर चाहिँ यहाँबाट तलै जानुपर्ने रहेछ क्यारे। गाइज, यस्तो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। नेपालीमा एउटा उखान छ, नजिकको तीर्थ हेला भन्ने उखान छ। तपाईँहरूलाई चाहिँ हेला नगरिदिनु होला। आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई तपाईँहरू आउनुहोला। र देख्न सक्नुहुन्छ विशाल फाँट छ। यो कुन चाहिँ फाँट छ कान्छो यो? होइन, भक्तपुरकै फाँट हो नि कान्छो यो त। गाइज, मलाई जहाँसम्म लाग्छ भक्तपुरकै फाँट हो यो। विशाल फाँट छ त कान्छो यार यहाँ।
मूलपानी हुनुपर्छ।
हो र?
त्यस्तो लाग्यो मलाई।
मूलपानी हो नि होला यो।
यतै हुँदै आयो त दाइ।
हामी उतै आयो, यो भक्तपुरकै फाट हुनुपर्छ।
नगरकोट यता होइन?
खै कता कता गाइस तुवालो लागेको छ टम्म। अझै पनि यो के अरे हिजो परेको सिर्र पानी पऱ्यो, अलिक धेरै पानी परेको भए चाहिँ अलिक सफा हुन्थ्यो होला। यो रुखमा फुल देख्न सक्नुहुन्छ तपाईँहरूले। जापानमा चाहिँ साकुरा फुल्छ, अनि काठमाडौँमा चाहिँ के अरे काठमाडौँमा ज्याकारान्डा फल्छ, भक्तपुरमा चाहिँ यो फुल फुलिरहेको छ। यो शिरीषको फुल होइन, यो चाहिँ फेरि यस्तो फुल फुलेको छ, एकदम नजरा बहुत राम्रो छ। त्यहाँ पुल रहेछ त्यो, तल पुल छ। चार हात भएको भीमसेन चाहिँ यहाँ हामीले आसपास देख्नु सायद अलिक पर हुनुपर्छ चार हात भएको भीमसेन। गाइस तपाईँलाई देखायौँ चाँगुनारायण मन्दिर, साह्रो कराइरहेको छ यहाँ। अब त साह्रो भँगेरा कराउन पनि दुर्लभ भइसक्यो। पहाडका बस्तीहरू रित्तो रित्तो छन्, पहाडमा पनि रित्तो भए पनि भँगेराहरू देखिन्न। बरु यहाँनिर चाहिँ साह्रो कराएको आवाज सुन्न सकिन्छ अलिअलि। भएका रुख बिरुवा जङ्गल सङ्गल काटेर चाहिँ पुरै सहरीकरण गर्ने प्रथा चलेको छ। र भित्ता भित्ता डाँडा डाँडा पहराहरूमा पनि तपाईँको प्लटिङ गरेर भिरपाखामा प्लटिङ गरेर घर बनाउने प्रचलन बढ्दो छ। विशेष गरी तपाईँको सहरी इलाकामा पूर्वदेखि लिएर पश्चिमसम्मै तपाईँको दार्चुला डडेलधुराका मान्छे धनगढी आउने र पूर्व ताप्लेजुङतिरका मान्छे, ताप्लेजुङ पाँचथर इलामतिरका मान्छेहरू चाहिँ तर झापा अथवा विराटनगर झर्ने त्यस्तो प्रचलन यो सबैतिर छ। त्यसै गरी काठमाडौँमा पनि काठमाडौँ आसपासका जिल्लाहरूबाट र बसेसर आउने चलन चाहिँ एकदम तीव्र गतिमा बढेको छ। गाउँहरू पुरा रित्तो छन्, गाउँ बस्तीहरू पुरै रित्तो छन्। गाइस तपाईँहरूलाई हामी देखाउँदैछौँ। लामो भिडियो बनाएर डिस्टर्ब गर्नुभन्दा हामी चाहिँ यो भिडियोलाई चाहिँ हामी अब फर्किने बेलामा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरूलाई के कतिको नलेज छ, जानकारी छ भनिदिनु होला। गाइज हामी चाँगुनारायणको यात्रा सकेर चाँगुनारायण बस पार्कमा आइपुगेका छौँ।
के रहेछ यहाँ मुनि?
अब यहाँबाट हामी चाहिँ सूर्यविनायक जान्छौँ, त्यसपछि मान्छे यहाँ छ।
हजुर।
पार्किङको चाहिँ 10 रुपियाँ रहेछ यहाँ। यहाँ पार्क गर्नु होला बस पार्कमा। अनि तपाईँहरूसँग फेरि भेट हुनेछ। अब यहाँबाट हामी लाग्छौँ। यस्तो छ माहौल। घाम चर्क्यो, 12:30 पौने एक हुन लागेको छ, घाम चर्किसक्यो। अब हामी चाहिँ यहाँबाट कुदिहाल्छौँ होइन त। मस्त छ, फुल फुलेको छ है। यो वसन्त ऋतुमा चाहिँ एउटा थियो नि कविको, आई कहिले पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीत 9 लाख मेरा भने जस्तो यो रमाइलो हुन्छ वसन्त ऋतुमा। यस्तो छ माहौल। चाँगुनारायण बस पार्कमा पिङ्क फुल फुलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी यहाँबाट लाग्छौँ।